डर लाग्छ। मतलब 4 बजी चाहिँ उठेर लिप्छु म चाहिँ घरहरू चाहिँ बिहान। कतिपय साथीहरूले त घिन लाग्छ होला है गोबर त, तर यो त्यस्तो घिन मान्नु पर्ने खालको गोबर होइन नि, फेरि यस्तो अर्ग्यानिक हो हेर्नु न। घाँसलाई जुन यस्तो हरियो परियो घाँस हुँदैन, त्यसलाई मेसिनमा हालेर निकाले जस्तो हो। अनि गुन्द्रुकको अचार अनि दाल चाहिँ मुसुरो दाल र गुन्द्रुकको लुक चाहिँ यस्तो छ, मैले सुकाएको। यता त उहिले यो झ्यालले। ओहो, hello hello, good morning, नमस्ते, स्वागत छ तपाईँहरूलाई रेणुका राई युट्युब च्यानलमा। म आज नयाँ भिडियो लिएर आइसकेकी छु। म सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। जाडो बढिरहेछ, आफ्नो ख्याल गर्नु होला। म चाहिँ डेली डेली चारो पकाउँछु नि त हौ, आगो ताप्दै ताप्दै मजा पनि पो आउँछ आजभोलि त, जाडो छ नि त। अनि यसो अघि छेउमा बस्छु, आगो ताप बालो, त चारो पनि पाक्ने, यता आफू आगो पनि ताप्ने, यस्तै छ मेरो दिनहरू चाहिँ चलिरहेछ, बितिरहेछ। अनि मौसम भन्नुहुन्छ नि रमाइलो घमाइलो छ, रमाइलो घमाइलो। राइट, होइ होइ, सिस्नो हिजो टिपेर ल्याएको सिस्नो, यो चाहिँ सिस्नो। चिम्टा पनि के खाले भएको यो? सुँगुरले पनि अर्ग्यानिक अर्ग्यानिक हरियो पात खान्छ, हरियो सागपात। यता त अब यसमा टक्कैसँग पिठो नुन हालेपछि खतरा हुन्छ। यस्तो हो साथीहरू। आहा, कति चारो पकाएको मात्रै कति एउटै भिडियो बनाएको भन्नुहुन्छ होला। म अब डेली मैले गर्ने कामहरू भनेको त्यही हो साथीहरू होइन। यस्तो वाक्क नमानिकन हेरिदिनु होला। गाउँघरमा यही त हो नि होइन, घाँस दाउरा। औ कत्रो किरा, यो पनि आगोमै लगाइदिन्छु म त। अनि यस्तै हो साथीहरू।
घाम डुलेरी।
भिडियो लिएर फेरि पक्कै पनि आउने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।